एउटा विधि मात्रै लिन्छौँ, तर नियम चाहिँ पक्का चाहियो हामीलाई। मैले फर्स्टमा
टाढैदेखि आएको अरुण तमोर है, माइबेनी हुँदै खोला नाङ्दै तर्दै आउँदा आउँदा चाहिँ यहाँ तपाईँकोमा चाहिँ अब यहाँ आइपुग्यो, रात पर्यो र यो वरिपरि बास पाइएन होइन।
आहा, त्यसो भने त यो घर त होइन, उयो परतिर पो होला है,
ठुलो घर भनेपछि ऊ सुर्जितकोमा होला।
सायद।
भित्र होइन, यहाँसम्म चाहिँ त्यो राखौँ है।
यो टाइल्स चिसो छ हौ, यहाँ पनि कसरी पस्छ होला?
किन अब हामीलाई अब यसो होइन गुन्द्री सुन्द्री के ओछ्याइदिनु पर्ला नि।
एकछिन।
आइतबारे त होइन होला नि त।
बुधबारे हो भने त मऱ्यो नि मऱ्यो, बुधबारे हो भने त खेरेको।
के चाहिँ हो ऊ चाहिँ लाने मान्छे त आइतबारे हो कि सोमबारे हो कि? त्यो ठिकै हो, हामीले बुझ्यौँ। यो चारवटा खाम्बा भयो, चारवटा खाम्बामा बिचमा त हँगाइ खोलामा थाप्यौ सागो, कुन खोलामा थाप्यौ, कहाँ थाप्यौ, केले थाप्यौ, त्यो पनि भन्दै रहेछौ।
सही हो, सही हो।
केले चाहिँ थाप्यौ सागो बनायो, त्यो त्यसै बिचमा सागो थपाउने भनेर हुँदैन।
भयो। अब वरिपरि बिहा पार्टी चल्ने भयो। अब पछि यहाँको छोरी चेली उता लाँदा यो थाप्नु परेन। उनीहरूको साम्पाङको छोरी यो थरीमा आयो भने पनि सागो थाप्नु परेन र त्यो चाहिँ दुई थरीको योले चाहिँ बिछाउने बनाएको भयो।
यो माइले एक शब्द बोल्दैन।
के गर्दैछ दुईजनाले? हजुर ओके
यसले चाहिँ
तल भाइ।
आउँदाखेरि सिधै 10वटा उयो चियर पनि लिएर आइहाल्नुहोस् ल।
ल यसमा रक्सी एक बोतल छ, माथि गएर आज एक बोतल थप्नुपर्ने छ। यो रक्सी लगेर चाहिँ यसो अब आज मेरो दिदीको चोरको सोर र त्यो चोरको सोरको लागि चाहिँ हामीले कलिया थाप्नुपर्ने हुन्छ र त्यो कलियाको लागि चाहिँ अब अहिले म पोङ लगेर जाँदैछु, म र मेरो मामा जाँदैछु। ल अब आजको दिन मेरो यस्तो पाराले नै सुरु हुनेछ। So hello hi friends, welcome once again my another vlog. र हजुरहरूबिच आज म मेरो घरमा अलिकति शुभ कार्य परेको छ है, अलिकति भन्दा पनि ठुलै भनौँ, जो कि मेरो दिदी बिहा भएर जानुभएको छ र त्यो विषयले आज मेरो घरमा दिदीको चोरको सोर आउने हुनाले गर्दाखेरि आजबाट मैले पनि कदम पुरै चाल्नुपर्ने हुन्छ। आज दिदीको चोरको सोरको लागि र प्लस सम्पूर्ण कार्य समाप्त हुन्जेलसम्म मैले कलियाहरू पक्रिनु पर्ने हुन्छ र कलिया पक्रिनुको लागि आज म चोरको सोरको दिन यसरी आइरहेको छु। मेरो एकजना बाङ्गा हुनुहुन्छ राई, उहाँकोमै आएको छु अनि माथि बाजेकोमा जानुपर्नेछ। ल यहाँ चाहिँ म बाङ्गाकोमा आइपुगेँ। ल यो चिजहरू मैले सगुन ल्याएको छु। अहिले अब यो रीतिअनुसार कारवाही गर्नुपर्छ है। खै बाङ्गा कहाँ हुनुहुन्छ सुन?
भाङ ओह्रालो झर्न को त नि म त।
ए त्यो
बाटो त हामीले चेन्ज भएछ पो।
ए कलिया त कहाँ अघि गइसकेछ नि त तल। ऊ कलियाको साइड फेस मात्रै खिच्नुपर्ने स्थिति भएको छ कि। ल ओके।
हाम्रो बाउले त्यो चाहिँ के भन्दैछ भन्दाखेरि अब ल्याउनु पऱ्यो थाल। भाइ पैसा कहाँ छ? 11 रुपियाँ पैसा अहिले पैसालाई चाहिँ दुईवटा है। भए पनि घरको एउटा माइती एउटा कुलभित्र चलाएर बस्ने मान्छे तिमी, अब तिमीले चाहिँ पक्रिनु चाहिँ पऱ्यो।
ल अब
अब एक दुई शब्द चाहिँ तिमीले भन्नु पऱ्यो।
विशेष के भयो भनेदेखि अब यो शुभ लगन हो, हाम्रो छोरी अब कन्या केटी हो, अब कन्याको त्यसरी गर्नै पर्छ। यो चाहिँ हाम्रो परम्परा हो। यो रक्सी म खाँदिनँ, तर पनि यसको अर्थ चाहिँ के हो, यो चाहिँ हाम्रो कुलमा चलाउने चिज हो। यो चाहिँ अब यो चाहिँ हामीले कुलमा देखाउनु पर्छ। अब यो 11 रुपियाँ पैसा थापेर म धनी पनि हुने होइन, तिमीहरू गरिब पनि, तर यो चाहिँ हाम्रो जित होस्, उसको के अरे विवाहित जीवन सफल होस् भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ हामीले फेरि चढाउनु पर्छ है हाम्रो उमा कुलमा देखाउनुपर्छ हामीले।
सफल होस्, एउटा आशीर्वादको लागि पनि भनौँ न, कुलपित्रको आशीर्वादको लागि।
हामीले यो कुरो चाहिँ त्यति मात्रै हो विशेष।
मैले मेरो दिदीको है कलिया मेरो बाङ्गालाई प्रेम कुमार राई है लाई मैले कलिया आज चुने है। ल गोम्ती है।
हाम्रो कोम्पी भन्नुपर्छ है, कोम्पी
यो चाहिँ अब नियम हो नि त, यो चाहिँ गर्नै पर्छ,
एकदम सफल होस् हाम्रो ईशा उनको।
यो त अब तपाईँले उठाउनु पर्ला त है।
ल यो त म उठाउँछु नि, अब यो त फेरि आगो फुकेर भित्र देखाउनु पर्छ त।
देखाउनु पर्यो। कुलपित्र हो, उसलाई देखाउनु पर्यो। यो कसै साला जो
हजुर
लु यो भित्र के अरे ऊ आगो सल्काउ ल।
त्यो हो नि त।
ल।
चाहिँ हामीले यसो कुलकोलेनलाई देखाउनुपर्छ। सफल भइकन जाओस्। भूत प्रेतहरू केही छ भने तिमीहरूको
अहिले मैले यहाँ बाङ्गालाई रीतिहरू गर्नुपर्ने थियो, त्यो चिजहरू गरेँ। कलिया पक्रिनु थियो है, मेरै आफ्नै बाङ्गा हो र उसलाई गरेर फेरि म यहाँबाट जानुपर्दछ माथि लिम्बूपट्टिबाट साइडको एउटा कलिया, त्यो पनि अब हामीले लिनुपर्ने हुने रहेछ र त्यो गर्नु जाँदैछु म माथि।
उता बुढो
हाम्रो एलजी बाजे भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ मैले फेरि पक्रिनु पर्ने छ।
हिजो के भयो अरे? यहाँ उसँग छ
फेरि उहाँ भएकोमा गएर यसरी रीतिहरू गरेर काम पुरा गर्नुपर्नेछ। ल ओके दादा। ए बुहारी,
म चाहिँ दोकानमा छु। Hello everyone, good morning all of you.
ल ल Okay. म बाजेको घरमा आइपुगेँ अहिले। सगुन सगुन लिएर बाजेलाई भेटघाट गरेर बाजेसँग एकछिन गफ लडाउनु पर्ला जस्तो लाग्दैछ। अब हेरौँ बाजेको के छ रियाक्सन। बोजू कहाँ हुनुहुन्छ बाजे? कहाँ जानुहुन्छ काममा चाहिँ? ए अन्त कति लाउनुहुन्छ बाजे? जाउँ जाउँ तिनै। ल बाजेको घरमा आएको थियौँ, तर बाजे चाहिँ अहिले घरमा हुनुहुँदैन रहेछ, काममा जानुभएको रहेछ। तर काम पनि उहीँ उहीँ माथि गएर चाहिँ अवस्था दिएको छु मैले, बोलाएको छु, आउनुहुँदैछ। आइपुग्ने बाजे। हो मेरो बहिनी बहुत मेहनती छ, जहिले पनि यस्तो बुल्डुङहरू धुने, ढोलहरू धुनेहरू मात्रै गर्छ।
के गर्नु पर्यो, हाम्रो इच्छाको लागि चाहिँ कार्यभार सम्हालिदिने, रीतिरिवाज गरिदिने, यो कार्यलाई सफल बनाइदिने चाहिँ तिमीले यो राखेर चाहिँ उहाँलाई चाहिँ पक्रिनु पऱ्यो नि त, त्यो बिन्ती गर्नु पऱ्यो है। अघि जो हामीले गऱ्यौँ सेम त्यही नै हो।
कसलाई हाल्नु गर्ने?
तपाईँकै पार्टनर छ नि।
ओके।
यसो राख्छ है काका, काका केराको पत्ता
ल ठिक छ, हुन्छ बाजे। लु बाजे अब खडा हुनु न, अब
भन न,
बसी पो रहन्छ अब।
भन न।
ल हुन्छ बाजे है, मेरो जानी नजानी भए पनि मैले आज यो सगुन लिएर आएँ है तपाईँलाई। मेरो दिदी गएको क्षणमा यसरी अब कार्यलाई अगाडि बढाउनुको लागि सुरुदेखिको अन्तिमसम्म है बाजेले नै यो कार्यलाई दोहोऱ्याएर लगिदिनुहोस् है। जहाँसम्म पुग्छ कि गल्ती भुल होला माफ चाहन्छु हो। ल आज मेरो तर्फबाट घर परिवार घर कुलबाट तपाईँलाई र हाम्रो साइला बाङ्गालाई जे भए पनि सादा शब्दमा कल्याइ भनौँ न है, त्यति अब उयो हुँदैन है, तपाईँलाई पक्रेको छु है बाजे।
अब जानेको,
ल बाजे बाजे
अब जानेको भर र उ गरेको भर त अब गरिन्छ नि।
रीतिअनुसार कलिया पक्रिन्थ्यो, मैले त्यो सबै कार्यहरू कामहरू सबै गरेँ, सिस्टमेटिकली सबै भयो। ल ओके ठिक छ। आजको मेरो अलिअलि कामहरू छ ठाटाठुटुक, बेलुका फेरि चोरको सोर आएर सबै रेडी राख्नु पनि पर्नेछ। मैले कामहरू सरसामानहरू सबै रेडी हालतमा राख्नुपर्नेछ। सजेट पास हुँदा हुँदा अलिकति टाइम लागिहाल्छ नि, त्यस्तै हो, बनिन्छ बिस्तारै प्रोग्रेस। गाउँघरमा त्यही हो है, बजार सिटी टाउन होइन, जो कि काम फटाफट हुन्छ भने गाउँघरलाई अलिकति अब रफ्तारले नै पास गर्छ सामानहरू हो, त्यस्तै हो।
अत्याचार पुगिरहेको होइन, कुनै भन्छ त।
दिदी भन्दैछु
ए।
आउँछ अब अहिले बेलुका साँझ परेपछि आउँछ नि। ल अघि गिराइसकेछ कतिवटा बाङ्गा
एउटा मात्रै पुग्छ जस्तो लागेन।
होइन, त्यो त एउटाले पुग्दैन कि, एउटाले पुग्दैन त पुग्दैन नि, अहिले भइहाल्छ।
ए एउटा भ्याउँदैन, थाहा भएन मलाई।
आमाले अचानक सचानो खुकुरी सुकुरी लिएर आयो, दाउ साउ। ल ओके, म अहिले सबै माथि बाजेहरूलाई बाबाहरूलाई सबैले भेटेर सब चिज गरेर आएँ म घरमा अहिले। ल ठिक छ, मेरो अब यो घरमा गर्नुपर्ने कामहरू छ, कुछ कुछ कामहरू त्यो गर्दै जान्छु। अहिले यसो टाइम टेबल हेरेर माथि पञ्चायत अफिस पनि जानुपर्ने छ, त्यो हेर्छु।
हौ
के हो त्यो टोपीको?
यो पाम्ला।
भक्कु नटिप न, हामीलाई पनि चाहिन्छ त्यहाँ सब्जीमा।
पाम्ला? ए सकेछ यिनीहरूले, सके। चुला सुला लिपलाप गरियो यहाँ टक्कै यसरी गोबरले लिपिएर धान पोल्नुको लागि रेडी गरिरहेको छु हो। यहाँ कोइला सोइला यहाँ छ, जाली साली यसले बल गरिहाल्छु। त्यहाँबाट कोइला पनि छ यहाँ हो, एक झोला। यो चाहिँ कोइला पुरा निभाएर जम्मा गरेर राख्नुभएको रहेछ आमा नानाहरूले। यो बार्बिक्यू चाहिँ मेरो दिदीले बनाइराखेको। अब यसमा म कान पोल्नुको लागि कोइला छापेर रेडी गरिराख्छु, तर पोला चाहिँ भोलि मात्रै हुन्छ होला। ठिक छ, मेरो यो रेडी भयो बार्बिक्यू। यसो सुँगुरको कान ल्याएर राखेको छु, बुढियाले हिजो ल्याइदिएको छ दुईवटा ठुल्ठुलो सुँगुरको कान। अब चाहिँ यसमा म पोल्छु, तर आज भ्याउँदिनँ होला, रेडी मात्रै गरिराखेको भोलि। बुढी भएर सब्जी कटाइ हुँदैछ। अब भरे मान्छेहरू आउँछ, चोरको सोर लिएर आउँदाखेरि अब उनीहरूलाई खानपिन सानपिनको लागि सबै रेडी भइसक्यो।
आधा दिन त
तल अघि बाङ्गाले कुखुरा सुखुरा पनि सबै बनाइदिइसक्नु भयो, अनि बाँकी कुरो सबै रेडी गरिसकेको छ। यहाँ चाहिँ अब बुढाबुढीको सब्जी कटाइ हुँदैछ, कोपी सोपी काटिहाल्यो, फुलकोपी, ब्रोकोली पनि काटिहाल्यो मिक्स भेजको लागि। अब चाहिँ यो जरा अनि अरू के छ बुढी काट्नु पनि?
टमाटरहरू काटेको होला है, टमाटर
ए सलादको लागि के के
सलाद खिराहरू काट्नु अहिले नै।
सब्जी सब्जी काटियो। अब आयो पालि सलादको। योलाई रेडी गर्नुपर्ने छ काटेर सलाद। बुढीले चाहिँ उता सब्जीमा हाल्ने, अहिले मासु सासुमा सब्जीहरूमा हाल्ने टमाटर रेडी गर्दैछ। सलाद काटेर रेडी गरेँ, दुई जग्गा राखेको कारण किनभने अब अहिले जग्गा पनि सानो हुन्छ, एउटा थालमा राख्यो भने अन्त दुई जग्गा चाहिँ अहिले के भन्छ नि यसो चिरिप सिरिप पनि खान्छ मान्छेले टक्कै, त्यसको लागि।
आइहाल्छ हौ।
लगभग अब हाम्रो माथिबाट चोरको सोर आउने कलिया पनि लगभग आउनै आँटेको छ, आउनै आँट्ने टाइम भयो। अहिले घरमा धमाधम काम चल्दैछ, बुढीले टकाटक उयो गर्दैछ हो, सब्जीहरू बनाउँदैछ। लगभग आइटमहरू सबै बनिसकेको छ।
नाना उयो अरे हौ।
बाजे जाडो भएन? ओके, अहिले नर्मल टेबल सेबलहरू सेट गरिरहेको छु हो। त्यो टेबल अहिले यता ब्यागमा ल्याउनुपर्छ, भइहाल्छ। चिया बनाउने भातहरू बनाउने चाहिँ यहाँ बनाएको छ सेन्टर दादाहरूको कुलेसोमा।
मेरो बुढो त आएन त।
हाम्रो काका हुनुहुन्छ हो, मसला बनाउनु हुँदो रहेछ। यहाँ चाहिँ के बाङ्गै भात हो यो?
यो भात अहिले बसाएको छैन अहिले।
ए अँ पानी मात्रै है।
यो पानी जति राम्रो छ।
ए भाउजू, मेरो भाउजू, मेरो बोजू, मेरो छुना अनि बाङ्गा चाहिँ यहाँ हुनुहुन्छ।
पानी गलेकै छैन।
मेरो आमाले चिया पिउनु हुँदैछ। ल ओके, आजको प्रिपेरेसन यसरी चल्दैछ। र अब अहिले लगभग टाइम पनि भयो, अब एकछिनतिर आउँछ होला माथि, पहिला बडाहरूकोमा जान्छ होला। त्यो के रीति गर्नु चाहिँ सायद माथि गयो होला। यति बेला लगभग हाम्रो माथिको कोलियाहरू चोरको सोर लिएर आउने, अब उनीहरूले मेरो बडाले चाहिँ लिएर आउनुहुन्छ यहाँ। यहाँ ल्याएपछि कारबाही भइहाल्छ। ल ल अहिले यस्तो पाराले चल्दैछ।
यो चामा छैन, यसमा बस्छ नि अन्त डेक्चीमा। कहाँ पकाउने? त्यो चाहिँ कटेरोमा कि भाउजू तपाईँले रक्सी पकाउने दिन्छ है।
माथिबाट चोरको सोर लिएर कलियाहरू है, मामाहरू बाङ्गाहरू हुनुहुँदो रहेछ, उहाँहरू आइपुग्नु भयो है।
के भन्नुहुन्छ अरे बेला?
अब म तपाईँहरूलाई त्यो रीति गरेको जो छ म तपाईँहरूलाई देखाउँछु है। ओके ल आउनुहोस्।
ल है हजुर, यहाँ हामी परदेशीहरू हजुरको दरबारमा साँझमा यसो एक पहरको लागि।